नमस्ते है सबैजनालाई। आज चाहिँ म धेरै पछि साइक्लिङ जान लागिरहेको छु है। मेरो यो पछाडिको साइकलको ब्रेक चाहिँ तपाईँको ठ्याक्कै लागि नै रहेको छैन है। कस्तो पुरै यो पछाडिको चाहिँ त्यो ऊ सकिएको हो कि अगाडिको पछाडिको दुवै त्यो ब्रेक सु चेन्ज गर्नुपर्ने बेला भएर रहेछ होइन। अस्तिसम्म चाहिँ अलिअलि लागिरहेको थियो, अहिले झन् यो राख्दा राख्दा हो कि यो लिक्विड सक्यो कि के हो थाहा भएन है। त्यही भएर बिस्तारै जाँदैछु म। यो ओह्रालोमा चाहिँ कराउनु पनि कराएर छैन त। पछाडिको ब्रेक त पुरै लागि नै रहेको छैन क्या, पम्पै भइरहेको छैन भनेपछि पछाडिको वाला चाहिँ उनी सक्यो हो। यो पछाडिको चाहिँ उनी सक्यो हो। त्यहाँ कतै साइकल पसल भेट्यो भने ब्रेक सु दुइटै बनाएर अनि जानु पर्ला है। यसले त सकिँदैन हौ, यस्तो ओह्रालोमा हिँडिरहेको छु म। यस गाइज है, यो चाहिँ अति भयो गाइज, छैन ब्रेक एक थोरै। पछाडिको त जेरो नै हो, अगाडिको अलिअलि लागिरह। यहाँ कुदायो भने त धेरै भएको थियो है। म साइक्लिङ बिहान रेगुलर गर्छु भनेर सोचेको धेरै भएको थियो। हामीले सोच्ने अनि त्यसपछि त्यहाँबाट गर्ने कुराहरू चाहिँ धेरै डिफ्रेन्ट हुन्छ नि त है। यो बिहान चिसो हुन्छ अनि त्यस त्यहाँबाट निस्किनै झ्याउ लाग्छ क्या। आज पनि लगभग 6 नै बजिसकेको छ है, 5 बजी उठेको, निस्किन्छु भन्दा भन्दै। अनि फेरि यो साइकलमा मैले मेरो यो एक्सन 5 चाहिँ फर्स्ट टाइम माउन्ट गरेँ है। त्यस्तो गाह्रो त केही हुँदैन, त्यही पनि त्यो म्याग्नेटिक माउन्ट त्यो युज गर्न नै टाइम लाग्यो क्या। म्याग्नेटिक माउन्टको त्यो सेटअपै अलिकति झन्झटिलो भयो। तर गोप्रो हुँदाखेरि जस्तो त्यो वायर्ड माइक युज नगर्ने, यो वायरलेस माइक युज गर्ने भएर धेरै सजिलो भयो क्या। टक्क लाएर माथि क्यामेरा माउन्ट गरिदियो अनि सट्ट लाएर तपाईँको उ गरिदियो, सक्यो। मार्छन् हौ यो अँध्यारोमा यो साइकलहरूलाई त यिनीहरूले। मैले त गियर चेन्ज गर्न पनि बिर्सेको यसलाई। ओइ के हो, कता हो साँच्चीकै कति नै भइसक्यो क्या मैले साइकल नचलाएको। औ स्कुटर कुदाखन्। म चाहिँ सट्ट लाएर उता बौद्धसम्म पुगौँ भनेर निस्किएको छु है। 6 बजिसकेको छ, 6 7 त्यहाँ पुग्ने बेला 6:45 हुन्छ होला। आज अलिक ढिलै हुन्छ है, तर केही छैन, त्यहाँ गएर 5 मिनट 10 मिनट बसिन्छ अनि फर्किहाल्ने हो। चिठी तिमीलाई। ओइ सिट, के हो अर्को त यो धेरै यस्तै हो है गाइस, धेरै युज नगरिकन राखेपछि साइकल पनि त्यस्तै हुन्छ है। है है ल, this is Grande hospital है गाइज। अब मेरो क्यामेराले कस्तो खिचिरहेछ I don't know है। ओके, स्ट्रिट लाइटहरू राख्दै रहेछ धन्न है, यति उज्यालो भएपछि त ठिकै हो। म त पुरै अन्धकार हुन्छ होला सोचिरहेको थिएँ। अब साइकल पसल कता होला त गाइज? एउटा त हावै हाल्नुपर्ने छ, हावा दुइटैतिर कम भएर रहेछ, धेरै युज नगरे भएर। चिठी तिमीलाई लेखौँ भन्छु, मास्क लाएर आउँछ भनेको मास्क चाहिँ बिर्सेछु है, अलिकति मास्कले चाहिँ उ गर्छ, अरू भने त्यस्तै हो गाइज है। मनको कुरा मनमै रह्यो। अहिले फर्किँदाखेरि त कुदाउनु मिल्छ, तर अहिले पनि कुदाइदिएको छु मैले। यस्तो चिसो त रहेनछ हौ बाहिर चाहिँ। यो साइक्लिङले पेडलिङले अलिकति जिउ वार्म पनि गर्छ नि त, त्यही भएर नि होला है। अलिक बाक्लो ज्याकेट लाएर छु आउनु चाहिँ, तर जस्तो सोचे जस्तो चिसो छैन। मास्क चाहिँ लाएर आउँछ भनेको मास्क चाहिँ बिर्सेँ है, चिसोले हानेर रुगाखोकी लाग्ने हो कि त्यो चाहिँ थाहा भएन है गाइस। अब जानलाई यता भित्रको बाटो नजाउँ साइक्लिङ यता अरू पनि आइराख्नु भएको छ, अरू पनि आइराख्नु भएको छ गाइज। अरू चाहिँ माथि आइराख्नु भएको छ, म चाहिँ तल गइरहेको छु है गाइज। ठ्याक्कै different opposite direction, opposite direction guys. Seat height अलिकति मिलाउनु पर्ला जस्तो लाग्यो, अलिकति कस्तो कम्फर्टेबल फिल भएन, अहिले मिलाइहालौँ है गाइज। सिट हाइट अलिकति एडजस्ट गरौँ गाइज। यति चाहिँ ठिक होला। यस गाइज, हो अब चाहिँ अलिकति ठिक्क भयो कि फेरि अलिकति हाइट बढ्यो यो, अलिकति बढ्यो हाइट। नो वरिज है, अलिअलि केही नहोला। अलिकति हाइट बढ्यो, अघि अलिकति थोरै थियो, थोरै बढ्यो भए केही नहोला। तपाईँको सिट हाइट पनि मिलेन भने पनि तपाईँको साइक्लिङ गर्दाखेरि खुट्टा दुख्छ है, त्यही भएर सिट हाइट एकदम ठिक्क एडजस्ट गर्नु होला। यो अलिकति यस्तो छ क्या, यो चाहिँ ठिक्क त ठिक्क हो हाइट, तर यो साइक्लिङ गर्नु नगरेर धेरै भएर कि अलिक झ्याउ लाग्दो भएछ। Okay guys, now I'm heading towards Vasundhara Chowk है गाइज। वसुन्धरातिर केटा हो, वसुन्धरातिर। ओइ टोइट, यो ब्रेक नभएपछि नि धेरै गाह्रो हुँदो रहेछ गाइज साइकल चलाउन। ला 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 चिठी तिमीलाई। यस्तो हुन्छ कि अब मेरो यो साइकलको ब्रेक प्याडहरू उ गर्नलाई तपाईँको प्याङ्कतिर गइराख्नुपर्छ होइन। प्याङ्क भनेको अब जमलमा छ, जमलमा अब बिदाको दिन पारेर कसरी जाने के, अनि त्यही भएर पनि यो ब्रेक प्याड चेन्ज गर्छु भन्दा भन्दा गर्नु नपाएको है। अब चाहिँ आज कतै पसल भेटियो भने, साइकल पसल पाइयो भने त्यतै गरिदिनुपर्छ गाइस। मनको कुरा मनमै रह्यो। It's recording guys. लौ के हो यो गाडी त पुरै जोसमा राखेर चलाएको नि त। अलिकति यही एउटा उकालो चाहिँ अलिकति ठाडो हो है, अरू त खासै बौद्धसम्म पुग्नको लागि त्यस्तो उकालो ठाडो छैन। मैले यो बाक्लो ज्याकेट लाएर आएर गल्ती गरेको जस्तो लाग्न थाल्छ कि, किनभने अहिले नै भित्र पसिना आउनु थालिसक्यो कि। ओके, चन्द्रमा पनि देखिरहेको छ गाइस। चन्द्रमा आकाशमा उदाउँदा लाग्छ झै मेरो जिन्दगीको उज्यालो। Lowest gear guys, lowest gear, lowest gear कता हो? के हो मैले के गरिरहेको छु यार, साँच्चै गियर सिफ्टिङै बिर्सेको छु मैले। I forgotten the gear shifting guys है। यो लास्ट गियर हो र भने यहाँ मायाको बढ्दो। यो लास्ट गियर जस्तो फिल भइरहेन यार गाइज।
धेरै पछि साइक्लिङ गरेर होला। It doesn't feel like the last gear, guys. ओइ हेर्नु न, गियर सिफ्टिङ नै बिर्सेँ क्या मैले। अब चाहिँ लास्ट गियरतिर पुगेँ जस्तो लाग्यो। या मायाको बढ्दो गहिराइले सारा विश्व बिरानो लाग्छ, मेरो भाव निस्वार्थ छ। यस, डन विथ वसुन्धराको उकालो है गाइज। अब सट्ट लाएर ओके, अब खासै उकालोहरू छैन है। यता चाहिँ अलिक ब्रेक नभए भएर अलिक केयरफुल भएर चलाउनुपर्छ गाइज। साँच्चीकै थोप्पै छैन क्या ब्रेक मेरो पछाडिको त, अगाडिको अलिअलि लागिरहेछ, त्यो पनि अलिकति उ गऱ्यो भने केही कराइरहेछ। उही ल हेर्नु न, पछाडिको त जिरो हो क्या। टायरको एयर प्रेसर पनि लास्टै कम छ गाइज। हत्तेरिका, हिजो यसो चेक गराउनु पर्ने रहेछ एकचोटि साइकलको कन्डिसन। यहाँ चाहिँ पुरै अन्धकार रहेछ गाइज, यस्तो चाहिँ हुनु भएन है। अब बच्चाहरू कलेज जाने मान्छेहरू आउँदो रहेछन् होइन, अलिअलि यसो स्ट्रिट लाइटहरू चाहिँ हालिदिनु पर्ने त्यहाँ त रहेछ। यहाँ एउटा सेक्सनमा चाहिँ के बिग्रियो के हो। ल आइपुग्यो स्ट्रिट लाइट। ओइ के हो गाइज। अय्या यतातिर चाहिँ त्यही छ है। अब बिहानदेखि हेर्नु न यस्तो गाडीहरू चलिरहन्छ, धुवा धुलो हुन्छ है। मास्क लगाउनु पर्ने रहेछ, मास्क बिर्सियो। आज खतरा धुलो खाइने भयो गाइज। यता मेन रोडमा चाहिँ छैन लाइट, स्ट्रिट लाइटहरू। सबै अन्धकार छ, आऊ अब मेरो अँगालोमा, जिउन मलाई गाह्रो छ। आऊ अब मेरो अँगालोमा, जिउन मलाई गाह्रो भो। कहाँ छौ मेरी प्रेयसी, गाह्रो भो। गीत पनि बिर्से गाइज। धुलो हेर्नु त, यत्रो धुलो रहेछ। कागारे कागारे मोरे दुनियाँ रहेछ तुमसे छुन छुन। हामीले लाइफमा एकदम सानो सानो चेन्जेसहरू ल्याउन नि कति गाह्रो छ क्या हामीलाई है। हामी जस्तै अब मैले भनौँ न बिहान रेगुलर साइक्लिङ गर्छु भनेर सोचेको है, एक महिना जस्तै भइसक्यो। एकचोटि बिचमा जान पनि गएँ, अनि त्यही हो क्या यो जाडो महिनामा चाहिँ बिहान उठ्दाखेरि पुरै चिसो हुने होइन, अनि झ्याउ लाग्ने के। आज चाहिँ उठ्ने बित्तिकै मेरो टार्गेट भनेकै उठ्ने, वासरुम जाने, अनि फ्रेस भएर अनि साइकल लिएर बौद्ध जाने भन्ने थियो क्या। 2-3 दिन अगाडिदेखिको थियो, हिजो पनि उठेको, अस्ति पनि उठेको, तर बिहान लास्टै चिसो भएर जानै सकिएन क्या, आँटै गर्न सकिएन। अनि आज चाहिँ उठ्ने बित्तिकै प्लानै त्यही गरेको क्या, अनि ड्याङडुङ लाएर वासरुम गएर लुगा लगाइयो, लुगा लगाएपछि यो जर्सी खोजियो होइन, जर्सीले चाहिँ पसिना सोस्छ क्या, पसिना सोसेपछि ओ धुलो खायो नि गाइज, अनि ठिक हुन्छ क्या। बाहिर पनि त्यो अर्को स्पोर्ट्स आउटर लाएर आउनु लाग्यो, फेरि आज चिसो छ भनेर अनि पुरै यो बाक्लो ज्याकेट लाएर आइदिएको। अहिले यहाँ दुःख पाइसक्यो, अहिले पुरै पसिना पसिना भइसक्यो म। सो हामीले सानो लाइफमा सानो चेन्ज ल्याउन यति गाह्रो छ है, अनि देशमा चेन्ज आएन भन्दै गफ दिइरहेको हुन्छौँ है, अनि यसले बोलेको कुरा पुऱ्याएन भनेर क्रिटिसाइज गरिरहेको छौँ। तर अब हाम्रो आफ्नो लाइफमा यो चाहिँ अब सानो डिसिजन लिएर त्यो चेन्ज ल्याउनलाई मलाई अब यस्तो गाह्रो भयो भने चाहिँ जस्ट इमेजिन है गाइस, लाइफमा गाह्रो छ। अब चाहिँ कुदाइन्छ गाइस। ओइ यस गाइस, यता फेरि पुरै पानी रहेछ। आऊ अब मेरो अङ्गालोमा जिउन मलाई गाह्रो भो, कहाँ छौ मेरी प्रियसी, जीवन मेरो सब अन्धकार छ। ओइ रुवा लाग्ने चाहिँ एकदम प्रबल सम्भावना छ है गाइस। पसिना पसिना भइसकेको छु, हावाले हानिरहेछ भनेपछि रुवा लाग्ने सम्भावना प्रबल छ गाइज। यस है, hiding from the rain and snow. Oh, okay. साइकलमा हावा पनि धेरै छैन क्या, त्यही भएर नि कुदाउन नि डर लागिरहेछ। हावा फ्ल्याट, आइया टायर फ्ल्याट भइदियो भने त खतम भइगयो नि गाइज। सो अलिकति बिस्तारै नै गइरहेको छु म। ओइ के हो, चेन पनि पुरै खिया लगाइसकेको थियो, अनि त्यही बाइकको चेन स्प्रे लाएर हिँड्दैछु म है। ओए धुलो त लास्टै खाइँदो रहेछ गाइज, धुलो लास्टै खाइँदो रहेछ। आऊ अब पुरै ननस्टप रेकर्ड गरिरहेको छु मैले है। शङ्ख पार्क आइपुगेको छु म। शङ्ख पार्कमा अहिले इन्टर गर्न दिँदैन होला सायद है, कति बजेदेखि हो थाहा छैन इन्टर गर्न पाउने। हत धुलो चाहिँ अचाक्ली खाइने भयो। यो बाइकवालाहरू यार साइकललाई यता राइट पारेर लेफ्ट पारेर कुदाउनु नि हौ। ल हेर्नु न, यता साइड आउनु लागिरहेको छु पुरै, यिनीहरू त यता साइड लेफ्ट जानु लागेको रहेछ, त्यही भएर यताबाट आएँ। Lord party venue, Lord party palace भन्ने उता भएकोको ब्रान्च हो कि अर्कै हो यो? लर्ड पार्टी प्यालेस भन्ने त्यहाँ लर्ड पार्टी भेन्यू नै हो क्या हो त्यहाँ पनि, यता ग्रिनल्यान्डभन्दा थोरै तल थियो, त्यसको ब्रान्च हो कि के हो यो? होला त्यही होला। सबै अन्धकार छ। यहाँ एउटा धारा छ है guys. I lose control because of you, baby. आऊ अब मेरो छुन मलाई। मैं लेके चलूं। सिद्धार्थ ब्याङ्क्वेट है गाइस। अहिले हामी यस्तो देखावटी लाइफ बाँचिरहेछौँ है गाइस। अब पुरै तपाईँको एउटा बिहेको लागि हामीले 30 लाख 35 लाख खर्च गरिरहेछौँ होइन, जुन कि त्यो मान्छेले महिनामा 50,000 कमाउने मान्छेले पनि 30-35 लाख सकाएर बिहे गरिरहेछन् होइन। अनि त्यसपछि त्यहाँबाट त्यो 30-35 लाख कमाउनुलाई त उसलाई त 10 वर्ष लाग्छ क्या। अनि त्यस त्यहाँबाट मलाई चाहिँ अहिले चाहिँ अति नै हामी फेक भइरहेछौँ जस्तो लाग्छ क्या। हामीले भनेको बिहे भनेको त केटा र केटीको मन मिलेर होइन, अब हामी सँगै लाइफ बिताउँछौँ भनेर त्यो प्रमिस हो नि त होइन। त्यो प्रमिस भनेको तपाईँले 40 लाख 1 करोड सकाएर पनि त्यो तपाईँ मेन्टल्ली फिजिकल्ली प्रिपेयर्ड हुनुहुन्न भने त्यो टिक्नेवाला छैन क्या। ओइ के हो साइकलको टायर त आवाज आउनु थाल्यो त यार, हावा गयो क्या हो। अनि हामी मेन्टल्ली फिजिकल्ली होइन अनि सोसियली प्रिपेयर्ड छौँ भने चाहिँ होइन, अनि तपाईँले जस्तै कोर्टमा गएर 100 रुपियाँ 150 रुपियाँ कति चार्ज लाग्छ त्यो कोर्ट म्यारेज गरेर होइन पनि तपाईँहरूले त्यो प्रमिस चाहिँ फुलफिल गर्नु। ओइ के हो मेरो साइकलको पछाडिको टायरमा पनि हावा लास्टै कम छ क्या हो, पुरै अलि कुदायो भने पुरै उ भइरहेछ क्या, हावा चाहिँ हाल्नु पऱ्यो अरू केही नगरे पनि। कहाँ साइकल पसल कता छ यार, यता मैले यादै गरेको छैन। अनि त्यो कारणले चाहिँ होइन हामी चाहिँ मैले यसो अहिले चाहिँ सोसियल्ली चाहिँ अति विकृत भइरहेछौँ क्या। हामी अहिले बर्थडे रेस्टुरेन्टहरूमा गरिरहेछौँ है। ओइ के हो मेरो साइकलले त यार लास्टै तनाव देला जस्तो छ त। अनि सानो पार्टीहरू सानो फङ्सनहरू पनि हामीले रेस्टुरेन्ट अनि पार्टी भेन्यूतिर गरिरहेछौँ होइन। त्यो भनेको चाहिँ एउटा चाहिँ यस्तो छ क्या, जस्तै दुई थरीको हुन्छ नि त, कसैसँग चाहिँ अब फाइनेन्सियली स्ट्रङ छ अति, उसले चाहिँ अब आफ्नो प्रपर्टी चाहिँ तपाईँको करोडौँ छ होइन भने चाहिँ अब आफ्नो फाइनेन्सियल कन्डिसन राम्रो छ, सेभिङ राम्रो छ भने चाहिँ उसले चाहिँ ल गर्नु ठिक छ क्या। अनि एकजनाले जस्तै 20 करोड भएको मान्छेले एकजनाले सट्ट लगाएर आफ्नो बर्थडे चाहिँ एउटा शानदार होटेलमा दिइदिन्छ होइन। अनि उसको वरिपरि भएको मान्छेहरू जोसँग चाहिँ फुट्या कौडी छैन होइन, अनि जो चाहिँ ऋणमा चलिरह, अनि उसले पनि अनि उसको देखासिकी गरेर अनि त्यस त्यहाँबाट त्यही अनुसार गर्नु खोजिरहेको हुन्छ क्या। अनि त्यो भनेको त राम्रो भएन नि होइन। What I'm trying to say is होइन, तपाईँ फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ, फाइनेन्सियली क्यापेबल हुनुहुन्छ भने चाहिँ तपाईँले खर्च गर्नुहोस् के, मतलब भएन होइन। बिहे तपाईँसँग 20 करोड छ भने चाहिँ 30-35 लाख 50 लाख सकाएर बिहे गर्नुहोस्, केही फरक नपर्ला क्या। तर तपाईँसँग पैसाको नाममा 20 लाख छ, अनि त्यहाँबाट सिफ्ट अनि अझै अनि 10-15 लाख ऋण लिएर चाहिँ 35 लाख खर्च गरेर बिहे नगर्नु होला है। मैले भन्न खोजेको चाहिँ त्यति मात्र हो है। हामी अति देखासिकी गर्न थाल्यौँ भने अनि दुःख पाइन्छ क्या, त्यही भन्न खोजेको मैले। अहिले चाहिँ हामी मान्छेहरूको कपी गर्नमा माहिर भयौँ के। अनि एकजनाले त्यही पार्टी प्यालेस पार्टी भेन्यू खोलिदिन्छ, ब्याङ्क्वेट खोलिदिन्छ, अनि अर्कोलाई पनि त्यही ब्याङ्क्वेट खोल्नु पऱ्यो। एकजनाले कपडा पसल खोलिदिन्छ, अर्कोलाई पनि कपडा पसल खोल्नु पऱ्यो। एकजनाले तपाईँको 40 लाख सकाएर बिहे गरिदिन्छ, अर्कोलाई त्योभन्दा बढी है, यसले भन्दा मैले धेरै गरेँ बढी गरेँ भनेर देखाएर 50 लाख खर्च गरेर हामीलाई बिहे गर्नु परेको छ होइन। त्यो चाहिँ not good है गाइज। थाकियो गाइज, धेरै पछि साइक्लिङ गरे भएर थाकियो। 5 बजे आएको भए चाहिँ ठिक्क हुन्थ्यो। अहिले त हेर्नु न गाडीहरू धेरै आयो क्या, गुड्यो क्या, गाडी धेरै गुडेपछि लास्टै झ्याउ हुन्छ। सातै बजिसक्यो क्या यार। यत्रो उयोहरू छ, लाइटहरू छ होइन, यसो टाइम साइमको लागि घडीसडी पनि यसो अलिकति हालिदिने कि टाइमदेखि नै कुराहरू पनि हालिदिनु पर्ने। सबैतिर पुग्यौँ म है। सबै श्रेष्ठ टेलरिङ पनि सब ठाउँमा छ है। अब त खासै टाढा छैन है गाइस। ए 6:18 भएर रहेछ भर्खर। म घरबाट पौने 6 निस्केको थिएँ म त। ओइ यसरी चाहिँ किन कुदाउनु के? ल है गाइस, 6:18 भएको रहेछ भनेपछि 6:45 बजीतिर म बौद्ध पुग्छु होइन। अनि एकछिन यसो बस्छु।
Yes guys, I like you the way. Oi. यस, धुलो चाहिँ अति खाइयो गाइज है। यो साइक्लिङ, मर्निङ साइक्लिङ आएर नि यस्तो पनि धुलो खानु परेपछि के रमाइलो भएर है गाइज। तपाईँहरू साइक्लिङ गर्दै हुनुहुन्छ भने चाहिँ होइन, काठमाडौँमा चाहिँ सकेसम्म यता लेफ्ट साइडबाट गरिदिनु होला है, किनभने यो बाइक राइडरहरूसँग अनि त्यस त्यहाँबाट तपाईँको गाडी ड्राइभ गर्नेहरूसँग नेपालमा कुनै छैन के, रेस्पेक्ट भन्ने छैन क्या। तपाईँले साइकल चढाएर मान्छे भन्ने बित्तिकै वास्तै गर्दैनन् क्या, पेल्न खोजिरहेको हुन्छन् होइन। अनि अब गाडीले बाइकलाई पेल्न खोज्ने, अब गाडी बाइकले साइकललाई पेल्न खोज्ने होइन, त्यस्तो छ क्या। त्यही भएर एकदम सकेसम्म लेफ्टबाट राइड गर्न खोज्नु होला, साइक्लिङ गर्न खोज्नु होला है, अनि सेफ रहनुहुन्छ है। नेपालमा त साइक्लिस्टहरूलाई त लास्टै गाह्रो छ क्या। यस, I'm almost there है गाइज, म बौद्ध अलमोस्ट पुग्न लाग्छु। धेरै पछि बौद्ध आएको है गाइज साइकलमा। ओइ ओइ ओइ, सबै अन्धकार छ। ओइ, यहाँको बाटो फेरि बिग्रिसकेको छ गाइज। नेपालको बाटो त त्यही है, बल्ल तल्ल बन्या हुन्छ, अनि कुन दिन बिग्रिन्छ, बिग्रेपछि फेरि जस्ता तस्तै के मेन्टेनेन्स सेन्टेनेन्स गर्ने अहिले यता उ त गर्दैछन् जस्तो लाग्यो। यो ग्राभलिङ त गरे जस्तो लाग्यो, पिच पनि गर्छन् होला सायद। बौद्ध भनेको मैले बुझेअनुसार चाहिँ होइन, बरु अन्तको बाटो ठिक छ क्या। अब तपाईँको त बौद्ध भनेको वर्ल्ड हेरिटेज भयो होइन, टुरिस्टहरू दिनमा कति बौद्ध हेर्ने भनेर आएको हुन्छन् होइन, अनि यस्तो बाटो देखेपछि त झर्को मानिहाल्छन् नि हौ। अनि अब स्वयम्भूतिर हेर्नु न, स्वयम्भूतिर पनि त्यो तलको बाटो त्यस्तै बिग्रिएको, अनि टुरिस्टहरू आउँदाखेरि त्यही इमेज लिएर जान्छन् के। त्यस्तो भएको हुनाले होइन, त्यस्तो वर्ल्ड हेरिटेज साइटको छेउछाउतिरको वरपरको बाटोहरू चाहिँ अलि ख्याल गरिदिनुपर्छ है। म यताबाट जान्छु है, उताबाट साइकल लान अलिक झ्याउ हुन्छ। सो यहाँबाट जाँदैछु गाइज, thanks for visit. ए यताबाटदेखि पनि यहाँबाट जानु खोज्यो भने पैसा लिँदो रहेछ नि टुरिस्टहरूलाई। ओइ ओइ, सबै अन्धकार छ। That's the thing है गाइज, हामी आफै पनि अलिकति हुन सिक्नुपर्छ है। ओइ, आज त गाह्रो भयो साइक्लिङ गर्न, धेरै पछि गरे भएर हो। ओइ होइ, के हो यार, यहाँबाट पनि लास्टै घुम्नुपर्ने रहेछ त। मैले त बाइकमा आउँदाखेरि त्यस्तो, त्यही भएर बाइकमा हिँड्नु भनेको अलिकति नराम्रो कुरा हो है। ल हेर्नु न, यहाँबाट म त फुत्त यताबाट छिरेपछि बौद्ध पुगिन्छ भन्ने सोचिरहेँ होइन, लास्टै भित्र गएर अनि त्यहाँबाट अझै उताबाट रहेछ गाइज मायाज क्याफे। यहाँबाट छ त बाटो, यहीँबाट रहेछ गाइज। आइपुगिसकेको छु। नमस्ते है गाइज। यहाँ पनि खुला आज त, यहाँनिर खुला छ गाइज। गाडीको जोडी हेर्नु त, टिकटकहरू पनि बनाउनु पाइँदैन रे। साइकल लानु मिल्छ कि मिल्दैन दाइ? साइकल लानु मिल्छ कि मिल्दैन? ल है, बौद्ध यहीँबाट, बौद्धको ऊ चाहिँ यहीँबाट देखिरहेछ। यस गाइज, लोकल केरा रहेछ गाइज, अहिले लिएर जानुपर्छ। के हो त नि? ल हेर्नु है गाइज, हाम्रो यो तपाईँको लेन्स फोहोर हुनाले पनि कति डिफ्रेन्स हुन्छ है। सरी, सही सही गाइज, सही छ। माथि जान त दिँदो रहेछ नि, तर साइकल कहाँ राखेर जाने भन्ने कुरा है। सट्ट लगाएर एकछिन यता बस्नुपर्छ है गाइज। कफी सप, कफी सपै बन्द छ त यार गाइज अहिले बिहान हो। ल है गाइज, एकछिन यहाँ बस्छु म, अनि त्यसपछि निस्किनुपर्छ है। एकछिन यता बसी है, सही रमाइलो हुँदो रहेछ बिहान त, तर मान्छेहरूको भिड चाहिँ बिहान नै हुँदो रहेछ है। माथि एकचोटि यसो जाउँ कि भनेको, माथि चाहिँ गइएन। पन्जा पनि च्यातेछ गाइज। This is Khapse, guys.
चिया पनि खान पाइँदो रहेछ यहाँ, तर ढिलो हुन लागिसक्यो। Compassion art. ए सेल पो रहेछ यार यो त। है गाइस, एकछिन यताबाट सट्ट लाएर। सही छ गाइस, जानै मन लागेन यार घरतिर। सही हो गाइस, सही हो। एकछिन यहाँ बस्छ। के है? Returning back, guys. ल है गाइज, अब साइकल पसल कतै भेटियो भने केही नगरे पनि साइकलमा हावा भए पनि हाल्नु पऱ्यो क्या गाइज। ओके, ओ हो हो हो। ला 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 ला। ओइ यस्तो छ क्या ताल साइकल चढ्ने मान्छेहरूको यहाँ, अनि त्यही भएर झ्याउ लाग्छ। ओके यस। यस। कार कस्तो धुलो नि त बिहानैदेखि यस्तो प्रदूषित काठमाडौँ यार, के हो यो? यत्रो गाडी गुड्छ है, अनि कुरो त्यही हो। साइकल पसल गाइज, साइकल पसल। अब यस्तो ठाउँमा साइकल पसल कहाँ हुन्छ? हुँदै हुँदैन। गाह्रो छ गाइज, काठमाडौँमा साइकल चलाउनु लास्टै गाह्रो छ। Harmony spa. तिम्रो कस्तो आनन्द आयो क्या त्यो बौद्धमा एकछिन बस्दाखेरि। मान्छेहरू पुरै भिड भयो भने होइन, कस्तो शान्त फिल भयो क्या मलाई त्यहाँ। त्यस्तो हल्ला त खासै थिएन नि त, मान्छेहरू हिँडिरहेको थिए होइन, तर हल्ला हो हल्ला थिएन क्या। त्यही भएर यस्तो पिसफुल फिल भयो क्या त्यहाँ। अन्त चाहिँ मान्छेहरू भएपछि अलिक हल्लै हुन्छ नि त। यस्तो छ ताल हेर्नु न ल, साइकल चढ्ने वातावरण छ त यो काठमाडौँमा। ल हेर्नुहोस्, अब साइकल चढ्ने वातावरण छैन काठमाडौँमा। 5 बजे आएको भए चाहिँ ठिक्क हुन्थ्यो है। 5 बजे आएको भए चाहिँ त्यस्तो विधि गाडीहरू धेरै गुड्दैन थियो। म यतिखेर त घर पुगिसकेको हुन्थ्यो नि त। अनि अब अहिले त ठ्याक्क मान्छेहरू कलेज सलेज हिँड्ने यताउति गर्ने टाइम पऱ्यो होइन, त्यही भएर भिडभाड गाइज। नो वरिज, यहाँबाट सरर लाग्ने हो। सारीमा नारी। यस्तो छ ताल हेर्नु ल ल ल ल, क्या किया जाए क्या कहा जाए, गाह्रो छ गाइज काठमाडौँमा साइक्लिङ गर्न नि गाह्रै छ। तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई अनि डायमन्ड ब्युटी जोन।
किन हर्न बजाउँछन् मान्छेले हावा तालमा हर्न बजाउँछन्। ल यस्ता छन् क्या नेपालीहरू। अब कसलाई ओभरटेक गर्नु लाग्यो त्यो मान्छेले, हेर्नु न हावा तालमा हर्न बजाउँछन् यार। नेपालमा अति भयो यार, साँच्चीकै मान्छेहरूले सिभिक सेन्स साँच्चीकै गुमाइसक्यो क्या। अनि हामीले नेतालाई दोष दिइरहेछौँ, आफै गलत छौँ। अनि कसम झ्याउ लाग्छ यार मलाई कसम, नेपालमा दिनभरि एकचोटि राइड गरेर सिटी घुमियो भने, काठमाडौँ घुमियो भने होइन, मान्छे बेलुकासम्ममा फ्रस्ट्रेसन भएर डिप्रेसनमा पनि जान सक्छ क्या, त्यस्तो स्थिति छ क्या। आफूले मजाले बाइक चलाइरहेछ होइन, अनि ल के खान हर्न बजा खान भने ल यस्तो साइडबाट हिँडिरहेको छु, अब यो माइक्रोले यहाँ झ्याप्प रोक्दैन बेर लाउँदैन, त्यस्तो छ यार स्थिति नेपालको। अनि झ्याउ लाग्ने के। ल ए बराल्दै रहेछ नि यार। जो भी है सब मेरा तेरे हवाले कर दिया, जिस्म की हर रुआ तेरे हवाले कर दिया, जरा कभी बैजनी पुल, धोबी खोला पुल यार, एउटै पुलको नाम दुईटा। जरा कभी मेरी नजर से खुद को देख भी, है चाँद में भी दाग पर न तुझ में एक भी, खुद पे हक मेरा तेरे हवाले कर दिया, जिस्म की हर रुआ तेरे हवाले कर दिया। ल नवदुर्गा पार्टी प्यालेसलाई हेर्नु न, कति हो कति हो क्या पार्टी भेन्यू त आम्मामा हो यार। नेपालमा अहिले त सबभन्दा धेरै त पार्टी भेन्यू नै छ क्या जस्तो लाग्न थाल्यो हौ। त्यो पनि हस्पिटलको साइडमा क्या, अब हस्पिटल यहाँ हस्पिटल रे होइन, अनि बिरामीहरूलाई त्यहाँ पार्टी भेन्यूमा चाहिँ पार्टी भइरहेको बेला के होला त, अलिक शान्ति चाहिने बिरामीहरू त पागल हुन्छन् होला हौ, अलिक पिसफुल इन्भाइरोमेन्ट चाहिने बिरामी त। अनि स्कोडा ऱ्यापिड जस्तो लाग्यो है, स्कोडाको ऱ्यापिडै हो जस्तो लाग्यो, लौरा रहेछ स्कोडाको, लौरा। यस गाइज यस, बाजेको सेकुवा, बाजेको सेकुवा नि कति ठाउँमा हो है। होटलको चेनहरू पनि धेरै छ तपाईँको, अनि तपाईँको त्यो बिग मार्टको पनि धेरै छ चेन है। तपाईँको भाटभटेनीको भइहाल्यो, भाटभटेनीको त सब डढाइदिइहालेँ है। अनि त्यो burger house and crunchy fried चिकनको पनि एक ताका चाहिँ खुब लहर चलेको थियो है। अहिले चाहिँ अब सब ठाउँमा बर्गर हाउस भनेर खोल्दै, काहीँ चिकन फ्राई भनेर, फ्राइड चिकन भनेर के केहरू खोल्दै के नेपालमा। मैले त्यही भनिरहेको छु क्या, एकजनाले गरेर अलिकति प्रगति गरे जस्तो देख्यो भने त अर्कोलाई कपी गर्नु परिहाल्यो क्या, अनि कहाँबाट उँभो लाग्छ क्या। अब गरे पनि आफ्नो हिसाबले होइन, डिफ्रेन्ट कुरा गर्न खोज्नु पऱ्यो नि। एकजनाले बर्गर हाउस खोलिदियो भने होइन, अर्कोले अब त्यतै नजिक खोल्नु पर्ने छ भने त अरू कुरा खोल्नु पऱ्यो क्या। रेस्टुरेन्टै खोल्दाखेरि पनि त्योभन्दा अलिक डिफ्रेन्ट हुनेहरू खोल्यो भने पो अनि त्यहाँबाट अब बर्गर खाने मान्छेहरू त्यो ठाउँमा जान्छन् होइन। अरू केही कुराहरू जस्तै हुन्छ नि, मोमो सोमो खाने मान्छेहरू मोमो खाने ठाउँमा जान्छ, त्यसरी गर्नु पऱ्यो क्या। नेपालमा त एउटा अलि चल्ने बित्तिकै सब त्यतैतिर। मर्क्योर होटेल, धन्न यो होटेल चाहिँ कसैको नेताहरूको नाम जोडिएर हिँड्छ, नत्र वो अझ उलाटगु मिखा छङ्गु टस्का हे बाला मछाला बहजन हे बाला। कस्तो चाक दुखायो क्या यो सिटले, अलिकति माथि उठाएको छ, त्यसलाई अलिकति तल बनाउनु पर्ने छ। ट्विन्स हो कि क्या हेर्नु न, एउटै ड्रेस लगाएर हिँडेछन्। ट्विन्सै जस्तो लाग्यो, हाइट साइडदेखि लिएर ऊ पनि एउटै छ। ल हेर्नु न अब के गर्ने हो। हान्देला भन्ने टेन्सन छ यार, नेपालमा साइक्लिङ गर्न लास्ट गाह्रो छ यार। ऊ सब राइडर इमर्जेन्सी लाइट बाल्दै हिँडेछन्, कहाँ खाना कुद्या हो टाइट। त्यो मुलालाई त इमर्जेन्सीको लाइटको उनै थाहा छैन क्या, युजै थाहा छैन। कहिलेकाहीँ तपाईँको बाइक पङ्क्चर भएको छ, दोहोऱ्याउँदै हिँड्नु परेको छ, त्यस्तो टाइममा पो त्यो लाइट बालेर यसो मान्छेहरूले नोटिस गरोस् भनेर हिँड्ने हो त। अब कुदाउँदाखेरि त्यो हजार्ड लाइट बालेर हिँड्दै भयो त। नेपालीहरू सब हावा हावडै छन् यार, नेपालीहरूले देश कहिले बन्न दिँदैन। ल यस्तो बाटो हिँड्दा धरी त अब मोबाइल चलाउँदै हिँड्नु पऱ्यो, आएर साइकलले ठोकिदियो भने पनि आफ्नो गल्तीले ठोक्यो कि साइकलको गल्तीले ठोक्यो भने थाहा हुँदैन त्यो मान्छेलाई। बिभोर होटेल, भाइबोर भन्ने कि के भन्ने हो यसलाई, भिभोर, भिभोरै हो। Smart Mahal, Lord party venue, NYC grill house. This is hotel smart है, स्मार्ट यता पनि रहेछ, स्मार्ट महल यता, यता होटल स्मार्ट के हो, डिफ्रेन्ट छ त दुइटै। ए स्मार्ट महल भनेर चाहिँ इभेन्ट हल रहेछ, यो चाहिँ एउटैको रहेछ हुन त स्मार्ट, यो चाहिँ क्याफे रहेछ। होटल र पार्टी भेन्यू रहेछ दुइटा, एउटैको रहेछ हुन चाहिँ। मलाई चाहिँ है अहिलेको मान्छेहरू है, अहिलेको यङ जेनेरेसन अनि त्यसमा एउटा अहिलेको मान्छेहरूलाई चाहिँ मेरो एउटा सजेसन चाहिँ के छ भने, म पनि अब यस्तो बुढो भइसकेको मान्छे त होइन, तैपनि मैले भन्न खोजेको तपाईँ जे हुनुहुन्छ होइन त्यो नै देखाउनु है सोसाइटीलाई। तपाईँ चाहिँ घरमा चाहिँ गुन्द्रुक खाइराख्नु भएको छ भने अनि बाहिर चाहिँ तपाईँ पुरै मासुको धाक देखाएर नहिँड्नु क्या। ऋण लिएर कहिले पनि तपाईँ त्यो खाइ नपाई छाला टोपीलाई भन्छ नि, यहाँ एकचोटि छिर्दिउँ न है। साइकल एकछिन यहाँ राखिदिउँ है, भित्र एकचोटि यसो बसे जस्तो गरिदिउँ है गाइस। यहाँ एकजना दाइले राख्नु भएको रहेछ, पक्कै पनि राख्ने त होला नि होइन। एकछिन शङ्ख पार्क छिर्दिउँ भनेर मात्र है, यहाँ खासै केही छैन सँग त। ला खतरा बनाएको छैन हौ शङ्ख पार्क। सूचना, पार्कभित्र साइकल लान निषेध गरिएको छ। धन्न मैले भित्र ल्याइनछु, झन्डै ल्याउनु लाग्थेँ। यहाँ स्क्वेरलहरू पाउँछ, यस्तो मजाको त्यो पहेँलोवाला स्क्वेरल पाउँछ है। अहिले अब चिसो भएर निस्केको छैन होला, नत्र ठ्याक्कै देखिन्थ्यो क्या यहाँ। पुरै सूचना, साइकलभित्र पार्कभित्र साइकल लान निषेध गरिएको छ अरे। आमामा करातेको स्टेप भइरहेछ त्यहाँ गाइस, खत्रै हो क्या नेपालीहरू पनि। ल अब एकछिनमा भेटौँ है। तर राम्रो बनाएछ नि यार अहिले यो शङ्ख पार्क। म लास्ट टाइम आउँदाखेरि पनि योहरू त थियो जस्तो लाग्यो, मैले कस्तो याद नगरे हो के हो के हो। यहाँ सानो पोखरी पनि बनाएछन् है। तर टाइम कति भयो यार, 7:15 भइसकेछ, अब निस्किनुपर्छ गाइस। यता म घुमिनँ, धुम्रपान निषेधित क्षेत्र रे। यो सोर्ड आर्टै सिकिराख्नु भएको रहेछ मैले। नेसनल प्लेयर हो कि सोर्डै लिएर आउनु भएको। कडा गाइस कडा, नेपालीहरू पनि कडा मान्छेहरू। शिवरात्रि। कस्तो झ्याउ नि कि यो साइकलको त्यो, कसैले लगिदिएला कि भन्ने टेन्सन हुन्छ है। लक नगरौँ भने पनि, लक गरौँ भने पनि झन्झटिलो लास्टै। भित्रसम्म नजाने भइदियो त यतिकै छोडेर जानुहुन्थ्यो। एकछिन यसो डुल्थ्यो कि भन्ने सोचेको थिएँ, तर टाइम हुन लागिसकेछ, सो फर्किहालेको। केही छैन भित्र पनि त्यस्तो स्पेसल केही छैन। ए हे यस, ओहो कडा छ त यार, जता हेऱ्यो त्यतै कडा छ गाइज। कस्तो सूर्य ठ्याक्कै। It's 7:16 है। अब मलाई त्यही 20 मिनट जति लाग्छ घर पुग्न, कुद्नु पऱ्यो गाइज। दुईवटा उकालो चढ्नुपर्ने छ नि गाइज घर पुग्न, एउटा वसुन्धराको उकालो, एउटा उता टोखाको चौकीको उकालो है। सो कुदिनु पऱ्यो गाइज, कुदिनु पऱ्यो। यस गाइज, आज धेरै पछिको साइक्लिङको स्टार्टिङ डेमा नै अलिकति धेरै साइक्लिङ गरेँ है, फेरि थाकिन्छ क्या। त्यस्तो टाढा त होइन, तर साइक्लिङ नगरेको धेरै भयो नि त, त्यही भएर आज यसो थोरै थोरै गरेर अनि बढाउँदै जानुपर्ने, जोसमा आइहाल्यो। मान्छेहरूलाई यो लामो कपालसँग लगाव पनि कस्तो होला हेर्नु न ल। बुढो मान्छे नसुहाएको छ, कपाल यत्रो लामो पालेर आफ्नो आफ्नो इन्ट्रेस्ट हो हुन त है, तर कस्तो नसुहाएको के, अलि इन्ट्रेस्ट त आफ्नो इन्ट्रेस्ट पनि हो है, तर अलिकति के कुरा आफूले आफूलाई अलिक सुट गर्छ, आफूलाई आफ्नो एज अनुसार कतिको हुन्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो आफ्नो पर्सनल रहर भनेको त एउटा आफ्नो ठाउँमा भइहाल्यो होइन। भुटु, ए भुटु भनेको चुलो भने होला नेवारीमा, भुटु भनेको चाहिँ चुलो है। अब त्यही मिनिङले राखेको हो कि यो चाहिँ थाहा भएन गाइज। यता ऊबाट गइदिन्छु म, तपाईँको यो ऊ साइडबाट गइदिन्छु है, हात्तीगौडा साइडबाट गइदिन्छु म। खुल्यो गाइज, खुल्यो खुल्यो गाइज, खुल्यो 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 खुल्यो। ठ्याक्क राइट टाइम हो, नत्र यता ऊबाट क्रस गरेर गइन्छ भनेको। साइकलमा चाहिँ त्यही फाइदा छ है, जामसाम भयो भने उता पारी क्रस गरेर गएर दोहोऱ्याउँदै गएर अनि उताबाट क्रस गरिने हुन्छ नि त होइन, त्यो चाहिँ फाइदा छ साइकलमा। साइकल भन्दैमा ए म साइकलमा छु भन्दैमा ट्राफिक रुलै ब्रेक गरेर यता ऊबाट चाहिँ नहिँड्नु होला है। ओइ ओइ साइक्लिङ हिँड्दाखेरि घडी चाहिँ लाएर हिँड्ने गर्नु पऱ्यो यार guys. Hotel Odan and Darling Villa रे, आम्मामा हो डार्लिङ भिल्ला रे, के हो डार्लिङ भिल्ला भने फेरि? यहाँ नै एउटा साइकल पसल थियो यार साँच्ची, तर अहिले खुलेको छैन होला साइकल पसल। मलाई ढिलो पनि भइसक्यो फेरि आज। ब्रेक सु चाहिँ नफेरिनु भन्नुभएको छ खास के, पछाडिको चाहिँ, अगाडिको नफेरे पनि। यहीँ थियो साइकल पसल, तर बन्द रहेछ जस्तो लाग्यो। मोटरसाइकल रहेछ। यता कहाँ साइकल पसल थियो क्या, एकचोटि रोदीपको साइकल बनाएको थियौँ हामीले, रोदीपको साइकल सर्भिसमै दिएको थियो क्या यहाँ। आहा, गोर्खा हाई स्कुल यतै कतै थियो जस्तो लाग्छ यार त्यो साइकल पसल, बिर्सेँ त मैले। सेकुवा बाई किलो, यहाँ चाहिँ किलोमा सेकुवा पाउँछ है, किलोमा जोखेर। रहने को घर नहीं, सोने को बिस्तर नहीं, रहने को घर नहीं, सोने को बिस्तर नहीं, अपना खुदा है रखवाला, अब तक उसी ने तो है पाला। ओइ हे, वसुन्धराको उकालो छलौँ भनेर आएको, यताबाट उताबाट डिस्टेन्स त्यस्तै पर्छ क्या, अनि वसुन्धराको एउटा उकालो त छलिन्छ नि भनेर यता गोल्फटारबाट आएको। ठिकै हो, डिस्टेन्स पनि त्यस्तै त्यस्तै हो। ओ यस, यसरी त्यो बिग्रेको ठाउँ बनाइदिइहाल्नुपर्छ क्या, त्यसो चाहिँ ठिक हुन्छ। बोसो रहित मोमो रे गाइज, एक दिन आएर खानुपर्छ दिउँसोतिर। अहिले नि स्याउ रहेछ, म त अम्बा होला भनेर न त अहिले अम्बाको सिजन त होइन भनेको। हो हो, यस गाइज, अलमोस्ट there है। अब ठ्याक्क गोल्फटारबाट यता त्यो ठाउँको नाम जहिल्यै बिर्सिन्छ हौ गाइज म। त्यहाँबाट तपाईँको ओ ओइ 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 के हो अरे त्यो ठाउँको नाम? देउराली जनता पुग्नुभन्दा थोरै यता वरको ठाउँको नाम जहिले बिर्सिन्छु म। अहिले त्यहाँ गएर हेरेर अनि भनिदिउँला है। That place is called के थली भन्ने नै छ क्या ठाउँको नाम चाहिँ। आकस्मिक कक्ष शहीद गङ्गालाल हस्पिटल पुगेको छु म। तर अति धुलो छ गाइज काठमाडौँको बाटोहरू। बिहान मर्निङ वाक हिँड्दाखेरि, साइक्लिङ हिँड्दाखेरि पनि मास्कहरू मजाले लाउनु पर्ने देखियो है गाइज। प्राचीन चुनदेवी मन्दिर, चुनदेवी मन्दिर, चुनी खेल, अपना खुदा है रखवाला। सुन्तलाहरू पनि अहिले त सिजन सकिनलाई सानो सानो पाउने के। मनिष राई है, नेपालको नम्बर 1 नै भनौँ है, best, one of the best designer हो है मनिष राई भन्ने मान्छे। यहाँ बुटिक रहेछ उसको, ब्रेक छैन गाइज। यहाँ बिरुवा घर रहेछ नि त, यहाँ एक दिन यहाँ छिर्नुपर्छ है गाइज, बिरुवा घरतिर बबल रहेछ बिरुवा घर। यो बाटो चाहिँ कहाँ पुग्छ मलाई अहिलेसम्म थाहा छैन, म गएको छैन यो बाटो। यो बाटो चाहिँ धरमपुरतिर जाने बाटै हो क्या, धरमपुर पुग्छ। च्यासिन्डोल होइन, ठाउँको नाम कस्तो बिर्स्यो अहिलेसम्म याद आइरहेन क्या ठाउँको नाम। गल्फुटार पुगेँ म। I am in Golfutar guys. ओइ के हतार तेरी त्रिसारा। ओइ कडा छ त यार कुकुर त। काठ गोदाम हेर्ने से लेफ्ट लेंगे हम। म्याक्स डेकोर। गोल्फुटारै रहेछ यहाँसम्म चाहिँ। यहाँबाट उता चाहिँ नाम अर्को छ, म त्यो नामै बिर्सेँ। यहाँसम्म चाहिँ गोल्फुटारै भन्दो रहेछ नि। दुवालीकण्ठ नगरपालिका पर्दो रहेछ तर यो। हेपाली हेत्तेरिका हेपाली हाइट ल, हेपाली गाउँ भन्थ्यो पहिला हामीले। कस्तो बिर्सिन्छु यो ठाउँको नाम म। हेपाली चप्पली भने उता, हेपाली भने यता। अब चाहिँ कहिले बिर्सिन भनेर भन्यो भने पनि अर्कोचोटि बिर्सिहाल्छु। यहाँ चाहिँ लोकल भिआइपी घरहरू छ है। भिआइपी भन्नाले खतरा देखिने घरहरू छ क्या। मेन चाहिँ उयो चाहिँ बवाल लाग्छ मलाई, खुसी लिक्वर स्टोर। यो घर चाहिँ बवाल लाग्छ क्या मलाई। यो घर चाहिँ मैले बनाउन टप विलास सदन बनाउन सुरु गरेदेखि देखेको, तर ए दुइटा रहेछ यो, ए उताको अर्कै रहेछ। मैले यो पनि त्यसै होला भनेर बनाउन स्टार्ट गरेदेखि देखाएको हो, त्यही भएर बवाल लाग्छ मलाई त्यो घर। स्टार्टिङमा त्यो स्ट्रक्चर बनाउँदाखेरि पनि बवाल देखिएको थियो क्या। आइया बाबा थाकियो गाइस, थाकियो, tired tired as a donkey. Santa colony, यहाँ पनि एउटा नर्सरी रहेछ गाइस, सानो रहेछ नर्सरी। प्लान्ट्सहरू चाहिँ के छ थाहा भएन। पहिला यता पेठीमा पनि एउटा खतरा त्यो पाम थियो क्या, अहिले हटायो कि के गरे, यतै जस्तो लाग्छ। बबल पाम थियो यता लेफ्ट साइडतिर हो, बबलवाला एउटा पाम थियो क्या। पानीको पाइप फुटेछ गाइस, यो पनि मोन्स्टेरा फ्यामिलीकै हो है, बबल देखिएको छ। ओइ नेपालमा सब rider guys, everyone is rider in Nepal. ओ अझ उलाटगु मिखा छङ्गु। यस गाइज, यहाँबाट एउटा गल्ली छ है गाइज, त्यो गल्लीबाट जान्छौँ हामी। यहाँ एउटा पहिला आँपको बोट थियो ठुलो है, धेरै पुरानो आँपको बोट। हाम्रो मम्मीहरूले पनि सानो हुँदाखेरि चाहिँ यहीँ थियो क्या हो, कहाँ थियो त्यो आँपको बोट, म त कन्फ्युज भएँ, यहीँ छ थियो जस्तो लाग्यो। कहाँ थियो त्यो आँपको बोट, यता हो त। अहिले त आँपको बोट बाटोमा नि बाटो बनाइसकेछन्। ल यहाँको गल्ली है, उताबाट एउटा बाइक आयो भने तनाव हुन्छ। तैट उताबाट बाइक आयो भने चाहिँ तनाव हुन्छ गाइस। ओइ धन्न रहन्छ। यता त अलि ठुलो रहेछ है, त्यहाँ पनि यो देउराली जनता त लास्टै हावा हो नि यार। त्यहाँ त्यत्रो पछाडि बाटो एउटा त बनाउने बाटो छोडिदिनु, ठाउँ छोडिदिनुपर्छ नि यार। त्यत्रो कमाएर यत्रो यत्रो बनाइसक्यो यार। ल है गाइस, अझ उलाटगु मिखा छङ्गु तस्काए बाला मछाला डगु पह झन हे बाला। गस्टो महिन्द्राको।
यहाँको घर पनि रेनोभेट गर्नु होला नि। ओइ रैथाने कृषि हाट बजार रे यहाँ शुक्रबार शुक्रबार हाट बजार लाग्छ अरे। अरू बेला चाहिँ त्यो नर्मल दालहरू चामलहरू लोकल सामानहरू पाउँछ अरे। म चाहिँ अहिलेसम्म पसेको छैन झन् त, अहिलेसम्म छिराएन म चाहिँ छिर्न चाहिँ। मैले त यो घर नै एउटा यो घर पनि लास्टै पुरानो हो क्या, भुइँचालोमा केही भएन सर त्यो घर, वाल सिस्टम घर हो होइन तपाईँको। मैले सानो हुँदाखेरिदेखि देखेको घर हो क्या त्यो। यस गाइज, हामी पुगेको छौँ। यो ठाउँको नाम के रहेछ भने हेर्नुलाई धापासी हाइटै भन्दो रहेछ। यो ठाउँको नि केही स्पेसिफिक नेम त छ जस्तो लाग्थ्यो मलाई होइन। कुँवर कोलोनी भयो होइन। यो ठाउँको नाम पनि के थियो जस्तो लाग्छ कि। पहिला अस्ति यही घर हो जस्तो जलेको घर यो हो कि उताको हो? अझ उलाट गुमिखा छङ्गु तस्का हे बाल मछालाटगु पहजन हे। अब ब्रेक छैन गाइज, ओह्रालो आयो होइन। ओह्रालोमा त तनाव हुन्छ त यो साइकल, बच्चे की जान लेगा क्या। साइकल चढ्दा चढ्दै पनि त लेफ्ट साइडको खुट्टा कस्तो निदाएको झमझमाएको यार, के अचम्म लाग्यो त। बिस्तारै बिस्तारै गाइज, ओह्रालो आयो, बिस्तारै जानुपर्छ। पछाडि हेर्नु थप्पै छैन क्या ब्रेक, के भयो यार यस्तो? अस्तिसम्म त थियो त, यसको लिक्विड सक्यो जस्तो लाग्यो क्या। त्यो राख्दा राख्दै पनि उ हुन्छ नि त, अगाडिको चाहिँ ठिकै समाइरह। पुरै अङ्गुर लिएर रहेछन्, तर अङ्गुर पनि सबै तिनीहरूले त्यो अलिक सस्तो सस्तोवाला उठाएर ल्याएर रहेछन् क्या यिनले चाहिँ। पुरै त्यो हल्का उ हुने बित्तिकै बिग्रिने टाइपको छ क्या। ओइ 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 ओइ, छैन त ब्रेक थोप्पै यार। ए क्या होगा यार भाइ साहब, अरे भाइ साहब छैन यार, फिट्टिकै छैन ब्रेक। ल हेर्नु न टोइट, यस्तो विधि कसरी सक्यो यार ब्रेक। ब्रेक होइन यो लिक्विड सक्यो यसलाई यता। यहाँ त फेरि जान्ने भएर यता यताबाट आइदिन्छ नि त मान्छेहरू, त्यही भएर मैले खास ओइ त्यही भएर एकछिन रोकेर अनि मात्र आएको हो क्या म। सकियो धन्न, ओह्रालो सकियो। अब एउटा उकालो बाँकी छ घर आइपुग्न। अलमोस्ट there है अब चाहिँ। ओइ होइ ओइ होइ, आज उलाट गुमिखा छङ्गु तस्का हे बाला मछाला टगु झन हे बाला। यहाँ पनि अलिअलि प्लान्ट्सहरू बेच्न राखेको छ नि, तर त्यस्तो स्पेसल प्लान्टहरू केही पनि छैन। फाइनल उकालो गाइज, फाइनल उकालो भन्नाले यहाँबाट ऊ त्यहाँ गयो, त्यहाँबाट अनि उता अर्को मेन अलिक ठाडो उकालो छ गाइज है। दिलको मेरी मौजूदगी का एहसास यूं चाहिए तू चाहिए। ए यहाँ अस्ति बाइक साइक चिप्ल्या भएर कि के भएर यहाँ अलिअलि ठोक्या हो नि जस्तो लाग्यो मलाई। चिया शङ्कर। एक वर्ष जस्तो रेगुलर साइक्लिङ गऱ्यो भने त पेट त मस्त घट्छ है गाइज। अल्छी लागेर पो हो त यस्तो भएको। यो उकालो नि आज त खासै उकालो फिल भएन यार, के हो, बिस्तारै आएको भएर होला। अहिले फेरि त ठ्याक्क ओह्रालोमा आयो नि त, ओह्रालोमा इनर्जी सकियो, सेभ भयो। अरू बेला उताबाट पेडलिङ गर्दै आइन्थ्यो अनि यो उकालो चढिन्थ्यो नि त, त्यो भएर नि सायद होला। अलि अनि यो सेट पनि भयो नि त। स्लो एन्ड स्टेडी हिँडिया छ, त्यो भएर नि होला सायद है। ल अब म यता शेर्पा पेट्रोल पम्प आइपुगेको छु है, अलमोस्ट घर पुगेँ है। थाक्न नि थाकियो। सी you next time है त गाइज।